ओ my God guys, यस्तो गरम छ, यस्तो गरम छ, गेट लगाइदियो। Welcome back, नमस्ते गाइस, स्वागत छ गाइस तपाईँहरूलाई। आज हामी यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, हामी पुरा ब्याग स्याग लगेर रेडी। आज चाहिँ शनिबार हो होइन, हामी जिम जान लाग्छौँ गाइस होइन। सो हामी जाँदैछौँ, सरप्राइज हो गाइस तपाईँहरूको लागि। या अहिले चाहिँ हामीहरू स्कुल जाँदैछौँ, स्कुलबाट हामीहरू यहाँ सो भनिदिइहाल्यो, त्यही भएर थम्बनेलमा हेरेर थाहा पाए पनि हाल्नुहुन्छ। हामी धनगढी टु बुढो, ओके बुढो झर्न जाँदैछौँ। अहिले चाहिँ यस्तो गर्मी छ, सो त्यहाँ ट्रिपमा हुने छ। सरहरू चाहिँ हामी आज हामीको स्कुल ट्रिप हुने हो एक्चुली होइन। सो सरहरू उहाँ हुनुहुन्छ, हामीहरू चाहिँ अब यहाँबाट निस्किरहेको छ। सरहरू सब पुग्छ कि एज युजल छ, हिरोको इन्ट्री लेटमा हुन्छ, सो त्यसैले म अहिले जान लाग्छु। अरू त सब पुगिसकेँ। यहाँ प्रिन्सलाई अब पहिला चाहिँ उसलाई दही लिएर होइन घर पठाउनु पर्ने हुन्छ। ओ my God, ल फाइनली अब चाहिँ हामी यहाँ पुगिसकेको छौँ। यहाँ हुनुहुन्छ sir. How are you sir? Fine. How are you miss? Fine. Yes sir, happy birthday sir, late birthday पनि अगेन सर। के छ हजुर, आराम हुनुहुन्छ? कहाँ छ? यहाँ हेर्नु सर, ह्यान्डसम सर। ल गाइस, अहिले चाहिँ हामीहरू यहाँ अष्टविनायकमा वेट गरिरहेको छौँ होइन, किनभने चाहिँ अब खडक सर आउँदै हुनुहुन्छ क्या। अनि खडक सर आएपछि अब त्यसपछि अब यहाँबाट हामी निस्किन्छौँ। त्यति बेलासम्म तपाईँहरू हाम्रो धनगढी चौराको नजारा हेर्नुहोस्। अनि यो चाहिँ एनएमबी ब्याङ्क हो, सरी एनएमबी ब्याङ्क मात्रै छैन, यसमा त डिफ्रेन्ट ब्याङ्कहरू छ। एनएमबी पनि छ टपमा, अनि नबिल ब्याङ्क छ, अनि लाइफ इन्सुरेन्स छ, सिद्धार्थ ब्याङ्कहरू हेर्न सक्नुहुन्छ। यो अष्टविनायक होइन, यो चाहिँ हामीको चौरा, मेन चौरा भइसक्यो। अनि यता यो बाटो चाहिँ हामीको इन्डिया बोर्डरतिर जाने बाटो छ, गोरुफेन्टातिर भइहाल्यो। अनि त्यसपछि यो भनेको चाहिँ हामीहरू अत्तेरातिर जाने बाटो है। यो साइड चाहिँ अब यो चाहिँ फुलबारी क्याम्पसहरूतिर जाने बाटो। ओके गाइज, अनि वान मोर थिङ है, यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्छ भने चाहिँ लाइक सब्सक्राइब त गरिदिनु होला है। अनि तपाईँहरूको एउटा सेयर एकदमै मोटिभेट गर्छ। अनि एज युजल भने जस्तो होइन गाइज, प्लिज गाइज, यदि तपाईँहरूलाई राम्रो लाग्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस् होइन। अनि त्यसपछि अनसब्सक्राइब चाहिँ नगरिदिनु होला कि गाइज, किन भनेपछि तपाईँ एज युजल भने जस्तै होइन, के हुन्छ भनेपछि होइन, अनसब्सक्राइब गर्दाखेरि यस्तो डिमोटिभेट भइन्छ नि होइन गाइज। एनिवे गाइज होइन, तपाईँले डिमोटिभेट होइन, जति डिमोटिभेट पनि हामी भ्लग बनाउनु त अभियसली छोड्नेवाला छैनौँ। So keep on watching, thank you so much for supporting also. ल गाइज, अहिले चाहिँ हामीहरू यहाँ छौँ, तपाईँ हेर्न सक्नुहुन्छ हामी यहाँ बोटडारी चोकमा छौँ। हामी खडक सरको लागि वेटिङमा छौँ। खडक सर एकदमै कमी नै निस्किनु भयो क्या सर, यस्तो हुनुहुन्छ नि पुरा। लगभग हामी 12 बजिसक्यो होइन, अहिलेसम्म हामी यहीँ छौँ होइन सर। 9 बजे रेडी। अरू के भन्न चाहनुहुन्छ?
गर्मी भयो।
गर्मी भयो। अनि हजुरको शुभ नाम भनिदिनु न।
खडक सरलाई पवित्र हेरी, पवित्र हेरी।
हजुरको नाम? ए कविता हेरी।
तपाईँ एकछिन चाहियो सुबना।
So we are waiting for
त्यो के अरे अझ गोदावरी पुगिहाल्नुभयो क्या?
ये गाइस, तपाईहरु हेर्न सक्नुहुन्छ हामी चाहिँ अब बोर्डरबाट हिँडिसकेको छौँ। ओ my God, scene हेर्न सक्नुहुन्छ क्या दामी छ। I hope guys तपाईहरु यो चोकबाट परिचित नै हुनुहुन्छ होला। अहिले चाहिँ हामी पुगिसकेको छौँ अत्तरिया चोकमा गाइज। हेर्न सक्नुहुन्छ क्या सुन्दर नजारा छ अत्तरियाको पनि। आजभोलि त एकदम दामी बनाएको छ। अब चाहिँ हामी अत्तरियाबाट लागिरहेको छौँ गोदावरीतर्फ गाइज। नोकरी गए पहाड में, हम चले पहाड में गाइज। लाइफमा होइन समय निकालेर घुम्न चाहिँ गइहाल्नुपर्छ क्या गाइज। किन भनेपछि तपाईहरुसँग जब पैसा हुन्छ तब समय हुँदैन, अनि जब समय हुन्छ तब पैसा हुँदैन। तब जब तपाईँसँग समय पनि हुन्छ पैसा पनि हुन्छ तब साथीहरू हुँदैन कि गाइज। त्यसैले सो टाइम निकालेर बहाना पार्ने होइन गाइज, समय निकालेर गइहाल्नुपर्छ घुम्न, otherwise you will regret in your life. Okay guys, now अहिले चाहिँ हामीहरू गोदावरी पुगिसक्यो। यो हेर्न सक्नुहुन्छ हनुमान मन्दिर, गोदावरीको हनुमान मन्दिर हो, एकदमै राम्रो हुनुहुन्छ। सो त्यो पर्वत उठाउनु भएको छ हनुमानजीले। अब चाहिँ हामी गोदावरीभन्दा माथि पुगिसकेको छौँ गाइज। कृपया हेर्न सक्नुहुन्छ तपाईँ नजारा। यहाँ गोदावरीभन्दा माथि पुग्ने बित्तिकै गाइज हामीहरूले कति चिसोको आनन्द भइरहेको थियो क्या, कस्तो मस्त चिसो भइरहेको थियो।
ल गाइज, अब चाहिँ हामी यहाँ खण्डारा पुगिसकेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो खण्डारा बजार। लगभग लगभग धनगढीबाट हामीहरू यहाँ पुग्न एक घन्टा जति, एक घन्टा 20 मिनट जति लागेको छ हामीहरूलाई चाहिँ यहाँ पुग्नलाई। अब चाहिँ हामी खण्डाबाट बाहिर माथि निस्किरहेको छौँ आफ्नो डेस्टिनेसनतर्फ गाइज। ल है गाइज, अब चाहिँ हामी यहाँ जोरेल गाउँपालिका पुगिसकेको छौँ। अब यहाँ नास्ता सास्ता गर्छौँ। हामी नास्ता भन्दा पनि केरा सेरा खान्छौँ एकछिन बजारमा होइन, अनि त्यसपछि यहाँबाट हामी हिँड्छौँ।
के अरे आफूसँग मलाई फ्रीमा
बाई वान वान त टिकट। ल गाइज, अहिले चाहिँ हामीहरू यहाँ ओ गाइज पहाड हेर्नु त, ओ गाइज वाह, बुढर बजारमा छौँ। ओहो गाइज वाह, यस्तो मस्त चिसो छ यार, मस्त चिसो छ यहाँ। आहा ओ गाइज मस्त, यस्तो दामी छ, यस्तो चिसो भइरहेको छ यस्तो मजा आइरहेको छ नि गाइज। तर एउटा कुरा चाहिँ होइन, बाइकमा लास्ट अप्ठ्यारो हुँदो रहेछ है। यहाँ हेर्नु, एकदम चिसो भएर सर चाहिँ यहाँ चिसो उमा हुनुहुन्छ, उहाँ हेर्नु सर डाइटमा हुनुहुन्छ। त्यही भने।
घाँसको चार्ज सकिसक्यो। चलो चलो बिस्तारै जानुहुन्छ, बिस्तारै। ओ my God, ल फाइनली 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 गाइस बुढो झर्ना पुग्यो। झर्ना त पुगेको छैन, अब यहाँबाट चाहिँ हिँडेर होस्, ए त्यही हो सर।
यो कति ठुलो हुन्छ अहिले, बर्खा लागेको छैन। एउटा मेरो त भिडियो टिकटक एउटा पनि छैन, कहिले बनाइदिने म मात्रै
ल मम्मी कहाँ खिच्नु? तिमी पनि पुग्यौ यहाँ?
स्कुलदेखि आएको
हो, सही हो। तर यहाँ गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ एकदमै बब्बाल छ। ऊ त झर्ना हामी केही समयमा नुहाउनेवाला पनि छौँ गाइस। हो, यो ब्यागमा चाहिँ हाम्रो सब कुरा छ नुहाउनुको लागि। थाक्यो गाइस।
बग्ने पानी हुनुपर्छ। कहाँ मिसर खै?
ओ गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो झर्ना। सो यो चाहिँ नेपालको बाहुबली झर्ना हो, नेपालको भन्दा पनि बुढरको। यहाँ एकदमै क्राउड हुन्छ, यहाँ पनि एकदमै भिड चाहिँ हुने रहेछ। उता राकेश सरलाई हेर्न सक्नुहुन्छ, त्यहाँ फोटो खिच्दै हुनुहुन्छ। अनि उता सर हुनुहुन्छ, मिसहरू खै कहाँ हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। मस्तले अब चाहिँ हामी चेन्जिङ गर्नेवाला छौँ। अनि समयमा नाच मस्त चेन्जिङ गरेर नुहाउनलाई रेडी भइरहेको छौँ। उता सर हुनुहुन्छ, हामी चेन्जिङ रुममा गएर अब चेन्जिङ गर्छौँ है। Keep on watching guys. ल गाइस अब चाहिँ हामीहरू पुरा हेर्न सक्नुहुन्छ चेन्ज गरेर नुहाउनुको लागि रेडी भइसकेको छ। केही समयमा ब्लग ओके नुहाएको ब्लग पनि आउँछ। नोकरी गए भाड में, हम चले बोर्डर में नहाने, चलो गाइस।
भयो।
ओ सिरियसली गाइस होइन पानी एकदम चिसो, यस्तो चिसो छ नि गाइस, यस्तो चिसो। हेर्नु त सर यहाँ पुरा काँडा फुलिहाल्यो चिसो भएर। ओहो लास्ट मजा आउँदैछ तर गाइस एकदमै मजा आउँदैछ। तपाईँहरूलाई कस्तो, तपाईँहरू आउनु चाहनुहुन्छ आउनु चाहनुहुन्न कमेन्ट पनि गर्नु होला। ल सर।
ए यस्तो झर्ना आउनु पर्यो त सर। ल गाइज,
झर्ना त सबैमा आउने हो,
धनगढीको 41 डिग्रीको गर्मी होइन, बुढो झर्नाले खाएछ गाइज। अब त कहाँ मस्त चिसो भएर छ, गयो सब गर्मी सर्मी।
सब गरिबी गयो। 41 डिग्री 41 डिग्रीमा गयो।
यदि तपाईँ पनि हटाउन चाहनुहुन्छ भनेपछि आउनुहोस् बुढो झर्ना।
अझ धनगढी गएछ
1000 रुपियाँको पेट्रोल हालेर आउनु होला भन्नु हो सुनिल सर, 1000 रुपियाँको पेट्रोल हालेर आउनु होला, धेरै होइन, मात्रै 1000 रुपियाँ।
अब यहाँ आइसक्यो होइन सर, अब यहाँ आइसक्यो भन्नु। ल सर, अब यहाँ आइसक्यो, उतो गर्नु पऱ्यो त, पुसप त हान्नु पऱ्यो त सर।
हेलो।
चिसोले गएछ। ओ गाइस, लास्टमा यस्तो मजा आयो गाइस, यस्तो मजा आयो कि के भन्ने गाइस होइन सर होइन। अब चिसो, यस्तो चिसो छ गाइस, यस्तो चिसो छ, बब्बालवाला चिसो छ गाइस होइन। यहाँ यदि तपाईँ पनि धनगढीमा हुनुहुन्छ या कुनै गर्मी ठाउँमा हुनुहुन्छ भने चाहिँ यहाँ आउनु होइन, पुरा गर्मी जान्छ गाइस। ओहो भाइ, धनगढीको गर्मी त खायो भाइ, बुढोको झर्नाले धनगढीको गर्मी खायो गाइस। अब त यस्तो चिसो भएर, यस्तो चिसो भएर, यस्तो के भन्ने गाइस। यहाँ हेर्न सक्नुहुन्छ सबै यहाँ I think सब धेरै जस्तो पनि यहाँ यस्तो धनगढी या नेपालगञ्जतिर चाहिँ यताबाटै आउनुभयो होला। यस्तो दामी यहाँ भिड हेर्नु। उता मन्दिर, उता चाहिँ त्यो हेर्दै त्यो मन्दिर हो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। ओ my God, यो हेर्दै हुनुहुन्छ, यो चाहिँ शिवजी भगवान्को मन्दिर हो। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो चाहिँ पिङ भइहाल्यो। अनि यहाँ शिवजी भगवान्को मूर्ति, अनि यो पनि पिङ भइहाल्यो। अनि त्यो हेर्दै हुनुहुन्छ नि, त्यो चाहिँ खानको लागि पिउने पानी होइन। अनि उता तपाईँहरू प्रतीक्षालय, त्यहाँ चाहिँ बस्न सक्नुहुन्छ।
चिल गाई चिल, चिल गिद्ध, चिल गिद्ध।
यस, सिरियसली गाइज होइन, लगभग लगभग हामीहरू यहाँ धनगढीमा 12 बजीतिर निस्क्यौँ। अनि यहाँ 2 बजीतिर, 2 2:30 बजीतिर पुग्यौँ होइन। अनि त्यसपछि 2 बजीतिर 2:30 बजीतिर भनेपछि हामी लगभग लगभग 1 घन्टा 1.5 घन्टा चाहिँ रमायौँ, फोटोसोटो खिच्यौँ होइन। यताउता यसरी वरिपरि घुम्यौँ। अनि त्यसपछि चाहिँ अब चाहिँ लगभग लगभग 4 बजिरहेको छ, 4 बजी निस्किरहेको छौँ। अब यहाँबाट त्यही 6 बजीतिर पुग्छौँ होला हामी चाहिँ हो। यस्तो मजा आयो गाइज, बब्बाल मजा आयो। हो यस्तै पास त्यही पालो पालो पास हुन्छ। ल अब चाहिँ यहाँ सबै भोकाइसकेको रहेछौँ। त्यसरी चाहिँ अरू त यहाँ धेरै कुरा के मिल्दैन,
बुढो झर्ना गरेपछि पाउँछ नि।
चटपट चाहिँ बनाएर अब हामी खाँदैछौँ।
लाइक सब्सक्राइब भनेर
ल सर, अब हजुर के भन्न चाहनुहुन्छ यसको बारेमा?
नाइ,
यो चाहिँ कहाँ पर्छ के यस्तो के?
यो जोडेल गाउँपालिका 2 बुढो डोटीमा पर्छ।
हजुर हजुर
यहाँको विशेषता यहाँ धार्मिक स्थलहरू रहेका छन्, यही हो।
हजुर। ए अनि त्यसपछि अनि हाम्रो एकदम अनि हाम्रो भ्युवर्सलाई लाइक सब्सक्राइब गरिदिनु भनेर भन्नु हाम्रो स्विच।
अरू केही भन्न चाहन्छु? धन्यवाद, आउनु होला हजुर। यहाँको च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला।
सागरसँग फोटो सेन्ड गर्ने 1 घन्टा लाग्छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद। ल गाइस, यहाँ आउनु सक्नुहुन्छ।
पानी हाल न अहिले, हाम्रो सजिलो छ, हाम्रो सजिलो छ, जोड्दै आयो।
ल गाइस, तपाईँलाई के लाग्छ केटा या केटीहरूमा को फटाफट तयार हुन्छ? सो केटीहरूको कति लाग्छ तिमीलाई टाइम लाग्छ भन त?
5 मिनट।
5 मिनट मात्रै?
मैले फोन गर्दाखेरि,
मजाक।
5 मिनट।
तयार हुन कति भन त?
मैले तयार हुँदाखेरि हजुर के बनाउनु?
यहाँ हामीलाई 1 मिनट, हामीलाई बढीमा बढी 30 सेकेन्ड लाग्छ गाइस, तपाईँ हेर्न सक्नुहुन्छ।
सबभन्दा फर्स्ट आउने भनेको सोनाली।
It's a proof, यो चाहिँ प्रुफ हो
सबभन्दा एक सेकेन्डमा रेडी भयो।
होइन। एक चाहिँ सुत्नु भएको रहेछ होइन, अब नजाने खासमा हाम्रो अचानक प्लान बनेको भयो नि त, त्यसले सर सिधै सुतेर सिधै आउनुभयो क्या।
आधा निद्रामा।
ल अब चाहिँ अब हामीहरू यहाँ बुढो झर्ना यसो नुहाइ धुवाइ गरेर होइन, अब चाहिँ हामी लागिरहेको छौँ घरतर्फ। अरू यो ठाउँको बारेमा अरू सब ठिक छ होइन। एउटा कुरा मन नपरेको भनेको चाहिँ के भनेपछि यहाँ चाहिँ होइन यस्तो हेर्न सक्नुहुन्छ काहीँ पनि गाइज होइन, काहीँ पनि डस्टबिन काहीँ पनि छैन। सो मान्छेहरू आउँछन् होइन, पानी सानी खान्छन् होइन, अब कहाँ फाल्ने त, अब त्यत्तिकै फालिदिन्छन्, फोहोर हुन्छ। सो यो सम्बन्धित निकायको अध्यक्ष या जो पनि हुनुहुन्छ स्थानीय मुख्यज्यू, डस्टबिन चाहिँ राखिदिनु होला। अब त्यहाँ छ नि त, अब मान्छे त यहाँ झर्ना नुहाउन त यता आउने हो नि त, त्यो हो नि त सर।
नै हो त्यो त कति लाग्ने। अनि अर्को कुरा भने चाहिँ यहाँ पब्लिक टोयलेट चाहिँ एकदमै राम्रो रहेछ। के गर्नु पऱ्यो भने चाहिँ होइन, हामीले पब्लिक टोयलेट भन्ने सोच्नु भएन कि it's private, यो हाम्रो लागि हो। सो गइसकेपछि हामीले के गर्नुपर्छ, पानी सानी हालेर युज गर्नुपर्छ है गाइस। यो दुइटा कुरा गरेपछि यहाँ चाहिँ टुरिस्टको लागि एकदमै दामी ठाउँ हुनेछ।
ल ड्राइभर गाडी निकाल।
ल गाइस, अब चाहिँ हामीहरू चाहिँ निस्किसक्यो होइन बुढो झर्नाबाट। एकदमै मजा आयो। आहा, तपाईँले हेर्नु सक्नुहुन्छ।
आउन एकदम मजा आयो हो।
नुहाउन चाहिँ के आयो, एकदमै मजा आयो त हामीलाई, लास्टै मजा आयो या नुहाउन चाहिँ एकदमै मजा आयो।
आउन एकदमै मजा आयो, भित्र एकदमै मजा आयो। धनगढीको 41 डिग्री गर्मीलाई हामीले बचायो यार।
बचायो गाइस, बिस्तारै बिस्तारै तिमीलाई हामीले धनगढीको 41.6 डिग्री सेल्सियसलाई पुरा झर्नाले पचायो। उता
Thank you so much for watching our video guys होइन। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला र तपाईँको एक सब्सक्राइबले हामीलाई मोटिभेट गर्छ गाइज। त्यसैले प्लिज प्लिज गाइज सब्सक्राइब गरिदिनु नभुल्नु होला। धन्यवाद गाइज।